यो फोटो खिच। यो।
फाइनली हामी हेलो सरिना।
आफ्नो अनुहार हेरेको आफ्नो अनुहार हेरेको छस्?
हेर्दै हुनुहुन्छ अल इन वान HSP हजुरको युट्युब च्यानल। आज हामी काठमाडौँबाट निस्किसकेका छौँ र आज हाम्रो गन्तव्य हुनेछ पोखराको कोटी होम। र पोखराको कोटी होम जानको लागि आज हामी गाडीमा बसिसकेका छौँ र काठमाडौँको मुलपानीबाट मुलपानी क्रिकेट स्टेडियम हुँदै अब हामी अगाडि बढ्दैछौँ। यो हो चाबहिल जाने बाटो र हामी आज लाग्दैछौँ चाबेलतिर। चाबेलबाट हामी अब यो चाबेलको चोकबाट अब हामी लाग्नेछौँ बस पार्कतिर अथवा गङ्गबु बस पार्कतिर र गङ्गबु बस पार्कबाट हामी जानेछौँ पृथ्वी राजमार्गको बाटो। र यो पृथ्वी राजमार्गको बाटो के छ, कस्तो छ, त्यो पनि तपाईँहरूले थाहा पाउनुहुनेछ। हामी पृथ्वी राजमार्गको ओह्रालोतिर लागिसकेका छौँ अथवा थानकोटबाट तल झरिसकेका छौँ। झर्ने बित्तिकै बाटोको अवस्था नाजुक छ, धुलै धुलो छ, तर यो धेरै लामो चाहिँ छैन, करिब करिब 1 किलोमिटर छ। त्यसपछिको बाटो भनेको यस्तै हो, पिच भएको छ, राम्रै छ, नराम्रो भन्न मिल्दैन। नेपालको स्ट्यान्डर्ड अनुसारको बाटो ठिकठिकै नै छ। खानी खोला पुग्दा लाग्छ कि आहा बाटो कति राम्रो छ जस्तो आज देखिन थालिसकेको छ। यो हो। र खानी खोलाबाट जब हामी नौबिसेतिर लाग्छौँ त नौबिसेको पुल चाहिँ अहिले बन्न बन्न लागिरहेको छ, बनिसकेको छैन, तर करिब करिब कम्प्लिट भन्न सकिन्छ। नौबिसेबाट अगाडि गएपछि केही अगाडि हामी जामको अवस्थामा परियो। करिब करिब 10 मिनटको जामपछि हामी अगाडि बढ्यौँ। हाम्रो अगाडि प्रशस्त अन्य गाडीहरू पनि थिए। चिन्ता गर्नु पर्दैन, बाटो बनिरहेकै छ। पृथ्वी राजमार्गको अवस्था यस्तै नै हो। यो हामी तपाईँलाई देखाइरहेका छौँ। यो छ गल्छीको बाटो। यो गल्छीको बाटो पनि करिब करिब तयार हुँदै नै छ, सायद दसैँसम्म तयार हुन्छ पनि होला। र हामी अगाडि बढिरहेका छौँ अब मुगलिङतर्फ जानको निमित्त। र जब हामी अगाडि जान्छौँ तब बाटो कहीँ राम्रो कहीँ नराम्रो, कहीँ धुलो कहीँ हिलो, यस्तै यस्तै छ। तैपनि धेरै ठाउँमा बाटो बढाउने कोसिस गरिरहेको छ। हामी एउटा रेस्टुरेन्टमा जान्छौँ, शुद्ध रेस्टुरेन्ट, सफा रेस्टुरेन्ट, जहाँ लेखिएको हुन्छ माइक्रोको खाना खाने ठाउँ भनेर। एसी पनि लागेको छ, राम्रो पनि छ, सफा पनि छ। हामी यहाँ खाना खाएर अब हामी अगाडि बढ्ने कोसिस गर्दैछौँ हाम्रो गन्तव्यतिर, र हाम्रो गन्तव्य हो पोखरा। हेरिरहनु भएको छ यो हो पृथ्वी राजमार्ग, काठमाडौँदेखि पोखरा जाने सडक। सडकको अवस्था ठिकठाकै छ, यति नराम्रो पनि छैन, यति राम्रो पनि छैन। तैपनि हामी भन्न सक्छौँ मुगलिङबाट नौबिसेसम्मको यात्रा केही कष्टदायक अवश्य छ, तर यति कष्टदायक भने छैन जति हामीले सोचिरहेका छौँ। र अब हामी अगाडि बढ्न लागिरहेका छौँ। अब हामी पुग्दैछौँ मुगलिङको पुल तरेर पारिपट्टि तनहुँ जिल्लातिर। जब हामी तनहुँ जिल्लातिर पुग्नेछौँ तब हामीले देख्नेछौँ दमौलीबाट आबुखैरेनीको बिचको सडकको अवस्था। यो सडकको अवस्था त भन्नै नपर्ला, किनकि अलिकति करिब 100 मिटर जति नराम्रो भए पनि अरू बाटो सबै राम्रै देखिन्छ। यहाँ नराम्रो जस्तो मलाई केही पनि लाग्दैन, जे छ यहाँ सबै राम्रै नै छ। र यो अब हामी पुग्नेछौँ केही बेरमा आबु खैरेनी, र पुगी पनि सकेका छौँ आबु खैरेनी। आबु खैरेनीबाट त फिलिलिली बाटो छ, हेर्नुहोस् आरामसँग हामी पुग्न सक्छौँ। अब तपाईँलाई म देखाउँदैछु आबु खैरेनीबाट हामी गइसकेपछि डुम्रे पुग्छौँ। डुम्रेको अवस्था यसले हेर्नुहोस्, यति राम्रो बाटोमा यसरी फोहोर फ्याँकेका छन्, तैपनि कसैले वास्ता गरेको जस्तो महसुस मलाई भएन। र हामी अगाडि अझै पनि बढी नै रहेका छौँ दमौली जानको निमित्त, र केही बेरमा हामी पुगिन्छ पनि दमौली। र हेर्नुहोस् यो दमौली बजार। दमौली बजारको बाटो पनि करिब करिब बनिसकेको छ नै भन्नुपर्छ, किनकि 80% भन्दा धेरै बाटो तयार पनि भइसकेको छ, पिच पनि गरिएको छ, कालो कालो पत्रे पनि भइसकेको छ। प्रहरीले गाडी रोकेर पैसा खाने सुर पनि गरिरहनु भएको छ, किनकि हामीले यो दृश्य पनि देखिरहेका छौँ। हामी अगाडि बढिरहेका छौँ र अब हामी जानेछौँ दमौली बजार। यो हो दमौली बजार र दमौली बजारबाट हामी अगाडि बढ्नेछौँ पोखराको निमित्त। र साथीहरू हेर्दै हुनुहुन्छ तपाईँहरूले आफ्नै channel all in one knowledge HSPS। हजुरहरू कसैले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला, अवश्य पनि सब्सक्राइब गरेर घन्टी दबाइदिनु होला। हामी दमौलीको पुलबाट हिँडिरहेका छौँ। उतापट्टि हेर्नुहोस् उत्तरतिर त्यो नयाँ पुल पनि आफ्नै रफ्तारमा बनिरहेको छ। पुरानो पुलबाट हामी मादी नदी पार गरेर अब चापाघाटतिर लागिरहेका छौँ र चापाघाटबाट हामी अगाडि बढ्दाखेरि बाटो भने अति नै सुन्दर छ, प्रिय छ, राम्रो छ, भने जस्तै छ। साथी हो, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। तपाईँको लाइकले, तपाईँको सब्सक्राइबले, तपाईँको सेयरले मलाई अझ पनि यस्ता यस्ता भिडियो ल्याउन मद्दत मिल्नेछ, हौसला बढ्नेछ। साथ हामी सिसुवा पुगेर भेटेका छौँ सौजन्य भट्टराईलाई, जो पढ्दै हुनुहुन्छ काठमाडौँमा र आउनुभएको छ केही दिनको बिदामा। आज हाँस्दै हुनुहुन्छ, मुस्कुराउँदै हुनुहुन्छ सौजन्यजी। सौजन्य हेरिसकेपछि सरिना साउनीजी ओहो हलो गर्दै हुनुहुन्छ, हामीलाई नमस्कार गर्दै हुनुहुन्छ, अभिवादन गर्दै हुनुहुन्छ। वैदिक सनातनी परम्परा अनुसार यज्ञ भनेको अति नै महत्त्वपूर्ण हुन्छ, अति नै आवश्यकता हुन्छ। पूर्ण ब्रह्म परमात्माको प्राप्त गर्नको निमित्त, मोक्ष प्राप्त गर्नको निमित्त यस्ता यज्ञहरूले हामीलाई मार्ग प्रशस्त गर्ने गर्दछन्। बोलो श्री राधे राधे, बोलो भगवान श्री पशुपतिनाथ की जय। यहाँ यज्ञ भइरहेको छ र यो यज्ञमा हामीहरू दर्शनको निमित्त त्यहाँ पुगिरहेका छौँ। प्रशस्त प्रशस्त धर्मावलम्बीहरू पनि त्यहाँ गइरहनु भएको छ, आफ्नो आफ्नो सुरमा हुनुहुन्छ। आजकलको नयाँ ट्रेन्ड चलिरहेको छ, त्यो ट्रेन्ड हो मोबाइलबाट फोटो खिच्ने। यहाँ हामीलाई स्वागत गरेका ठुल्ठुला पोस्टरहरू पनि हामीले देखिरहेका छौँ। हेर्दै हुनुहुन्छ तपाईँले गण्डकी कोटी होम पोखराका दृश्यहरू। आउनुहोस्, जाउँ यहाँ साष्टाङ्ग दण्डवत गरौँ। पवन पुत्र हनुमानजी की जय। हेर्नुहोस् यस्तै छ यो स्वागत गर्दछन् हामीहरू सम्पूर्णलाई यो ठाउँमा। र यहाँ यसरी फोटो खिच्नेको पनि भिड लागेको देख्न सकिन्छ। वक्ताहरूले आफ्नो वक्तव्यहरू दिइरहनु भएको छ, पण्डितजीहरूले आफ्नो कथा सुनाइरहनु भएको छ। यता दर्शन गर्ने दर्शनालुहरूले दर्शन गरिरहनु भएको छ, कसैले दान गरिरहनु भएको छ, कसैले पुण्यका कामहरू गरिरहनु भएको छ। नेपालका राष्ट्रिय विभूतिहरूको पोस्टर पनि यहाँ टाँगिएको छ र हर हर महादेव भनेका पोस्टरहरू पनि तपाईँहरूको अगाडि हामीले देखाइरहेका छौँ। यस्तै प्रकारबाट हामीले यो गण्डकी कोटी होमको आज भ्रमण सकी तपाईहरूलाई देखाइरहेका छौँ कि के कस्तो छ। हामी दर्शन गरिरहेका छौँ गण्डकी कोटी होममा निर्माण गरिएको यहाँ परम पूज्य श्री शम्भु भगवान शिव शम्भुको तस्बिर र यस्तै यस्तै हामीले देखिरहेका छौँ। यहाँ विभिन्न किसिमका स्टलहरू छन्। यहाँ सुरक्षाको निमित्त सुरक्षा फौजहरू यहाँ पनि तयार छन्। यस्तै प्रकारबाट हामी आज गण्डकी कोटी होमको दर्शन गरिरहेका छौँ। गण्डकी कोटी होमको दर्शन गरेर हामी धन्य धन्य भइरहेका छौँ र यो कलश जम्मा गरिएको छ। यहाँ कैयौँ कलशहरू छन्। यहाँ यस्तै प्रकारबाट अब हामी यो कलशलाई दर्शन गरिसकेपछि हामी लाग्दैछौँ अब हामी अगाडि। र यहाँ देखिन्छ हवन कुण्ड परिक्रमा मार्ग भनेर पनि लेखिएको छ। यहाँ विभिन्न हवन कुण्डहरू पनि बनाइएको दृश्य तपाईहरूले हेरिरहनु भएको छ। गण्डकी कोटी होम की जय, सेती गण्डकी की जय, काली गण्डकी की जय, गण्डकी गङ्गा माता की जय। अब हामी यो गण्डकी मातालाई जय जयकार गर्दै कोटी होमका यज्ञहरूको अवलोकन गर्दै अब हामी अगाडि बढिरहेका छौँ। अब हामी अगाडि बढ्दा बढ्दा हामीले देखिरहेका छौँ यज्ञका कुण्डहरू कस्ता छन्, कस्तो प्रकारबाट यज्ञका कुण्डहरू आयोजकहरूले बनाउनु भएको छ। भोलेनाथको दर्शन गर्दै हामी अब आफूलाई नै गर्व महसुस गरिरहेका छौँ, धन्य धन्य भनिरहेका छौँ। पूर्ण ब्रह्म परमात्मा शिवशङ्कर भोलेको दर्शन अपार छ। आज हामी तिनजना भोलेको तस्बिरको तलतिर फोटो पनि खिचाइरहेका छौँ, हैन। अनि यहाँ हेर्नुहोस् त कस्तो प्रकारबाट हामीले देखेका छौँ कि भोलेको तस्बिर यहाँ कसरी सजिएको छ र भन्नुभएको छ ओम शान्ति ओम शान्ति सर्वशान्ति भवन्तु। सम्पूर्ण विश्वमा नै शान्ति होस्, सम्पूर्ण नेपालमा शान्ति होस्, नेपालका नेताहरूलाई सद्बुद्धि आओस्। यस प्रकारका कुराहरू आज हामीले यहाँ प्रत्यक्ष देखिरहेका छौँ, प्रत्यक्ष भोगिरहेका छौँ र शिवशङ्कर भोलेको आशीर्वाद हामी सबैलाई लागोस्। यस्तै प्रकारबाट विभिन्न किसिमका झाँकीहरू हेर्दै, विभिन्न किसिमका यस्ता पर्वतहरूलाई निहाल्दै राधे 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 भनेर भित्रभित्र अन्तरात्माबाट मन्त्र जाप गर्दै अब हामी लागिरहेका छौँ आफ्नो गन्तव्यतिर। भजन गाउनेहरूले भजन गाइरहनु भएको छ, नाच्नेहरूले नाचिरहनु भएको छ, श्रवण गर्नेहरूले सुनिरहनु भएको छ, वक्ताहरूले आफ्नो आध्यात्मिक कथाहरू सुनाइरहनु भएको छ। यसरी नै आजको कार्यक्रम चलिरहेको छ। पोखरामा गण्डकी कोटी होम चलिरहेको छ। भक्तजनहरू आनन्दले आनन्द विभोर भइरहेका छन्। यहाँ सबैतिर खुसी नै खुसी छ, दुःख भन्ने केही पनि देखिँदैन। सर्व।
हेरिदिनु भएकोमा धन्यवाद छ। यसरी नै फेरि पनि मलाई माया गर्नुहोस्, यसरी भिडियोहरू हेरिदिनु होला र लाइक गरिदिनु होला भन्ने आशा गर्दै म अब अगाडि अलिकति केही क्लिपहरू देखाउँदै बिदा माग्न चाहन्छु। केही गल्ती भयो भने अवश्य पनि क्षमा दिनु।
आफ्नो अनुहार हेरेको छस्?
लाइक सब्सक्राइब गर्नु।
सबैले लाइक सब्सक्राइब गरिदिनु होला,
अनि
सेयर गरिदिनु होला।
फाइनली हामी सिसुवा पुगिसकेका छ र हाम्रो साथमा हुनुहुन्छ हाम्रो एकदमै प्रिय साथी, मित्र, छोरी, बहिनी, भतिजी, साथी सबै भनेको यिनै नै हुन्, प्यारी छन्।
Hello guys.
अनि प्यारी चाहिँ यिनले आज हामीलाई स्वागत गरिरहेछन्। सबैलाई हेलो गरिदेऊ।
हेलो।